आजको दिनमा। हेलो, गुड मर्निङ, नमस्ते फ्याफुलो सबैजनालाई। अनि तपाईँहरूलाई है थाहा छ होला, आज चाहिँ कतिजनालाई थाहा पनि छैन होला। अनि आज चाहिँ आप्पाको है काम स्टार्ट भयो, हिजोबाट नै भनौँ न, हिजोदेखि नै सुरु भयो। हिजो चाहिँ बेलुका हल्का बत्ती सत्ती छिमी छिमी बाल्यो त्यो, किनभने म चाहिँ आएको थिएँ, म चाहिँ घर फर्किहालेँ। अनि टाढो छ घर है, त्यो भएर चाहिँ। अनि आजबाट चाहिँ हिजोबाट काम स्टार्ट भयो आप्पाको है। भोलि चाहिँ साङ्गे हो, भोलि चाहिँ सक्ने दिन हो। अब आज मेन हो। म अघि बिहानै यहाँ 8 बजी आएको थिएँ है। अब यता मेमेहरूले उयो गर्नुहुँदैछ, लासामहरू सजाउनु हुँदैछ है। म तपाईँहरूलाई देखाउने छु है। अनि भोलि चाहिँ लास्ट हो। अनि तपाईँहरूलाई त्यही जानकारी दिनुको लागि है मैले यो भिडियो बनाउँदैछु। यसो एउटा यादगार पनि हुन्छ है। मैले अस्ति मेरो सासूको पनि बनाएको थिएँ, मामको आमाको पनि बनाएको थिएँ। अनि त्यो भएर चाहिँ भोलि पर्सि अब हुन्छ नि, अब हामीले पनि हेर्नु मन लाग्यो भने आपा कहिले बित्नु भएको रहेछ, कहिले काम रहेछ, कस्तो त्यतिखेर कस्तो थियो है, के थियो भन्ने एउटा हुन्छ नि, एउटा मेमोरी, एउटा यादगार। त्यसको लागि मैले बनाउँदैछु है। नाता नातिनाहरू, पलातिनीहरू, नाता पलाती त के अब नातिनीहरू, नाता नातिनीहरूले चाहिँ पछि चाहिँ हेरोस् भनेर चाहिँ अनि मैले यो बनाउँदैछु। अब पहिला है, अब मेरो पहिला भनौँ न आमा खस्दाखेरि अब त्यतिखेर हामी सानसानो थियौँ, अहिले हेर्छु भन्दा पनि पाउँदैन, कस्तो थियो, के थियो, के भएको थियो, कस्तो थियो होला त्यतिखेर भन्ने एउटा हुन्छ नि। अब त्यो त्यतिखेर थिएन त्यस्तो, अब अहिले त हेर्नु पाउँछ नि त है नाता नातिनीहरूले, भोलि पर्सि पलातीहरूले, नातिनीहरूले। त्यसको लागि नै मैले यो भिडियो बनाउँदैछु है। कसैले पनि नराम्रो नसोचिदिनु होला है, त्यसको लागि मात्र मैले बनाएको, एउटा मेमोरिजको लागि मात्रै है। भोलि पर्सिसम्म हामी पनि बुढाबुढी भएपछि हामी पनि हेर्नु मन लाग्छ है। अनि त्यसको लागि मात्रै मैले यो भिडियो बनाउँदैछु है। तपाईँहरू हेरिदिनुहोस् होला।
बस्नुभयो हिजो यतै?
बसिनँ त, म गएँ घर।
हजुर।
यहाँ छिमी बनाउँदैछ नातिले, हेर हेर यसलाई कस्तो।
मलाई नदेखाउने।
त्यो साङको लागि अलिक ठुलो भएर मगाउनु है।
यता मेमेहरूको लागि आलुदम बनाउँदैछ है, पाक्दैछ आलुदम र पुरी। पुरी त अघि पाकिसकेको छ यहाँ है। आटाहरू गुनेर रेडी भइसकेको छ डल्लो डल्लो। खाइसक्यो। यो चाहिँ छोको सामान धुँदैछ, फ्रुटहरू छोको लागि लासामा सजाउन।
जाउँ उता नेपाल गयौँ हामी, त्यहाँको त्यो जति साथीहरू छ नि, त्यो भयो भने मलाई वाक्क लाग्यो यस्तो यस्तो बजाउनु भनेर क्या।
हामी त साग केलाउँदैछु अहिले। नातिनीहरू, नातिनी बुहारी, यहाँ नातिनी
तिनीहरूले भक्कु पहिला त डर लाग्यो होइन, भक्कु सिके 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 होइन, यस्तो भएको न।
छोरीको नातिनी, यता ज्वाइँ, यता छोरीको बुहारी,
अहिले चाहिँ भएको चाहिँ बनाउँछ
यता पलातिनी। हो।
मेरो त।
रिन्चेन बारवे कावा हे।
आउँदैछ भने बाटोमा आइपुग्यो।
थाल्नु।
कान्छी आइज त, कान्छी यहाँ आइज।
के छ?
यो चाहिँ
यो मात्रै राख्नु नि।
खै त्यो कस्तो त्यो के थियो नि? त्यस्तै हो। पाँचवटा त्यो योन्जनको कप छ नि, त्यहाँ चामल हाल्ने।
अच्छा।
हजुर बस भयो।
चम्ची भन्यौ छ चम्ची।
चम्ची भयो त यहाँ।
पुरै पत्रकारै हुन आँट्ने हाम्रो छेमा।
पत्रकार होइन, अब उयो के भन्छ,
निमा दिदीलाई
गाई चाख्दै आउनु भएन भन्दै।
हेलो गाइज भन्।
दुईटा काम गर्नुपर्छ एक तालको कामलाई।
यो चाहिँ कमिटी हल रहेछ। यहाँ चाहिँ भोलि बुफेहरू खानापिना चाहिँ यहाँनिर हुन्छ है समाजको। यो चाहिँ कमिटी तराई। यही भित्र चाहिँ भोलि खावा दावाको हुन्छ कार्यक्रम।
सो गुड मर्निङ एभ्रीवान है। अहिले चाहिँ हामी एमएक तराई जाँदैछु हो। पुरा ढिलो भयो किनभने घरमा पनि काम त्यत्तिकै थियो हो। अहिले चाहिँ म आमा एकछिन चाहिँ टोटोमा जाँदैछु, आप्पा चाहिँ स्कुटीमा जानुहुँदैछ है। सो अहिले चाहिँ हामी कदमा आइपुगेँ है। यस्तो हुन्छ गाइस, बिहान बिहानै हेर्नुहोस् गाई यहाँ स्कुटी बाइक चलाउँदा चाहिँ एकदम होसियारले चलाउनुहोस् होला है। यस्तो बिघ्न हुन्छ हेर्नु न यहाँ, अम्बोई गाईको झुन्ड।
उठाउनु त उठ्दैन भनेपछि अब नउठाने हुन्छ नि, 10 बजीसम्म सुत्छ नि। के काट्दैछ, काम के छ भने त्यो त थाहै
बिहान ढिलो उठ्ने पनि आदत हो। म त बिहान जहिले 5, 4:30।
लाक्को लाक्को छ नानीले। कति भयो? भयो। आउनुहोस् मेमे है, ए बडा, ए मेमे, मेमेको दाजु है चाहिँ एकैपल्ट मात्रै है। कहाँ छ कमिटी हल? ए तपाईँहरू रहेछ नि त है। लिन्छ। अहिले क्लब हलमा आइरहेको छु है। क्लब चाहिँ यहाँ रहेछ। एकछिन बढी, एकैछिन। मेमेको कस्तो माया रहेछ, भइलो रहेछ मेमेलाई है। यहाँ चाहिँ खानाहरू बनाइरहेको रहेछ अहिले है। म जाउँ ल बडी भयो। गाइस म र बडी चाहिँ कम्युनिटी हल एकछिन गएर पनि आएँ है। त्यहाँ भर्खर के केहरू बनाउनु हुँदै रहेछ खानाहरू है। अन्त दार्जिलिङ चाहिँ यतापट्टि बनाएको छ घरमै है, मेमे घरमै दार्जिलिङ बनाएको छ। म र बडी चाहिँ जाँदैछु अहिले, यताबाट जान्छ है। दार्जिलिङ चाहिँ उपर बनाएको छ है। दार्जिलिङ चाहिँ घरमै बनाएको छ, मेमे घरमै है।
हामीले उहाँले साँच्चै नै उहाँले घरमा गर्नुभयो, पुण्य गर्नुभयो, गर्नु भएन उहाँको निम्ति हो। तर पनि हामीले गरेको पुण्य धर्मले चाहिँ उहाँलाई राम्रो होस् भन्ने हेतु है। र हामी सबैले मानि राम्रोसँगले गरिदिउँ भन्ने आशा राख्छु। र धेरै लामो नजाउँ, किनभने हामी समय पनि छैन, हामी यहाँ उता पनि भ्याउनु पर्ने, यता पनि भ्याउनु पर्ने।
स्टेहरू गर्नु मात्रै न। घरको मान्छे म त आएकै छुइनँ, अस्ति दिन आएँ, त्यहाँदेखि एकपल्ट आएँ। अब चाहिँ लास्ट है, अब त अन्तिम बिदा, अब मेमेले बिदा लिनुहुन्छ है। मेमेले पूजा पनि गरिसक्नुभयो। अब चाहिँ मेमेहरू घर जानु छ है। अहिले चाहिँ हामी नानाहरूलाई आङ्गिर आउनुभएको छ नि त, अनि नाना आङ्गिरलाई लिएर आएको छु यता है क्लब हल। सो यहाँनिर छ है। ए हुन्छ अहिले गाइस आउनु, अनि आउनु, आङ्गिर आउनु।
अनि नाना आउनु न। लु म खान्छु एकछिन। पनिर है, खाना लिइसकेको छु अहिले चाहिँ। आँसु त खानु हुँदैन अरे, खाएर आउनुभएको नि आँसु।
अब गुरुजी टिका नै भन्छ भन्नु गर्नुभयो।
यो चाहिँ अब मेमेले खाना पनि खाइसक्नुभयो है। अन्त यहाँ चाहिँ मेमेले दक्षिणा, मेमेहरूलाई यहाँनिर दक्षिणा दिनु आँट्नु भएको छ है। सक्यो मेमेको कार्य आज है, सबै सक्यो। अनि अब चाहिँ हामी घर जाने।
भोलि आउँछु नि, नरिसाउनु।
अन्त हुन्छ बढी हजुर, भोलि आउनु न बिहान ल।
ऊ शान्तिलाई फोन गर्नु कि भोलि चाहिँ बढी भोलि बिहान ल्याइदिनु अरे भन्नु ल।
हुन्छ हुन्छ, सक्यो। अब चाहिँ हाम्रो मेमेको क्रिया है। हुन्छ बढी लास्ट अब है आङी हो छिमेको चाहिँ है, छिमे आङीले पुसेर गर्नुहुँदैछ।
गाइस खोलामा चाहिँ
हामी चाहिँ अहिले फर्केको है घर। अन्त पिकनिकबाट आउनेहरू यति साह्रो हुन्छ आज हो, आउने जानेहरू पुरा आउनुहुन्छ हो। पिकनिकबाट
तर चाहिँ
मेमतले पिकनिक स्पट छ नि त उता खोलामा है, मेमतलेमा, त्यही भएर सबैजना आउनुहुन्छ।
यति भिड छ आजको दिनमा मान्छे आमा तर यति एउटा पालि चाहिँ म फर्स्टमा दोकान खोलिहालेँ।
यो गाडी हेर्नु न, गाडीमा फेरि पुलिस उयो गार्डहरू, पुलिसहरू देख्नु न, त्यो जग्गाबाट उचालेको पुलिसहरू पनि आउनुभएको छ।
साल पिकनिक खेल्ने भएर ऊ खोलाइभरि सब पिकनिक
पिकनिक खेलेर हेर्नु न, खोला पनि छ हो, पुलिसहरू पनि हुनुहुन्छ।
यताबाट जानु दिएको छैन।
ए यता जाँदैछ, त्यही भएर पुलिस राखेको छ है।
आजको दिनमा नाच्नेहरू कति हुन्छ,
हजुर, दिनमा मेमेको काम परेको थियो नि त, त्यही भएर हेर्नु न आज आम्मामी पिकनिक आउने जाने छैन हौ, यहाँ जाने गाई गोरु के छैन हौ, हेर्नु न पुरा छ।
जाने गाई गोरु त्यतिकै, मान्छे त्यतिकै।
ए पिकनिक आउनु हुने र
उताबाट गाडी खेर पछाडि पछाडि ब्याग ब्याग
गाई गोरु पनि पुरा छ, यताबाट पनि छ हो, पुरा छ। हेर्नुहोस् गाइस, यहाँ सिलगढीमा जस्तो यहाँ जाम भयो हाम्रो यहाँ एमएम तलेको
लु हेर्नु, जाम लाग्यो गाई गोरुले, ट्राफिक चाहिँ गाई गोरुले गरे, यहाँ गाई गोरुले ट्राफिक बनाइदियो।
गाई गोरुले ट्राफिक, त्यही माथि आर्मी गाडी आयो हो।
गाई गोरु पनि यतिखेर ल्याउनु पर्ने उसलाई, अघि 2 बजी हुल्नु पर्ने हो, आज 1 तारिक भएर भएको छैन।
त्यही त उसले जाम बनाएको यहाँ।
अघि 2 बजी हुल्नु पर्ने गाई गोरु पनि।
हेर्नु न छेउछेउमा गाउँमा त ऊ आपै छ, ऊ आपा यहीँ रहेछ।
कसलाई मेरो त टोपी छ, टोपी दिनु न।
धेरै के सो अहिले चाहिँ हामी कदमा आइपुग्नु आँटेको छु हो।
पिकनिक खानेहरू फर्किँदैछ अब, कि पिकनिक अब काठमा पाउँछ जङ्गल खोज्दै यहाँ खेल्नु आएको
यहाँ कदमामा झन् भिड रहेछ गाइस, हेर्नुहोस् पुरा भिड रहेछ कदमामा झन्,
के छ हजुर?
भिड रहेछ, भिड कदमामा झन्।
बाफ्रे बाङ्गेमा फेरि बाङ्गे यस्तो फेमस भएको।
हाँसेको जादु याङछेन जादु याङछेन कहाँबाट आयो? एमएम तलेबाट आयो। तातो ज्याकेट लगाएर मेरो छोरी याङछेन। हामी चाहिँ भर्खर आइपुग्यो हो, तर के गर्नु आज हामी आफ्नै घरमा हामी बाहिर छोएमा, आफ्नै घरमा हामी बाहिर छु। हेर्नुहोस् न, यो चाबी नै छोडेछ कि हेर्नु न, आफ्नै घरमा हामी लावारिस जस्तो बाहिर हामीलाई घरबाट निकाल्यो, हामी तिनजनालाई, चारजनालाई, हामी चारजनालाई घरबाट निकाल्यो हामीलाई। हामी सबै बाहिर छु, चाबी नभएर। चाबी ल्याउनु पठाएको छ हो भाइलाई। हामीले घर पनि आइपुगे हो। अन्त हामी चाहिँ सबै बाहिर छौँ किनभने हाम्रो चाबी छोडेको छ नि त हो, त्यही भएर चाहिँ जाडो भइसक्यो मलाई झन् कस्तो हो।
ए नगर, आउँदै होला। नगर।
त्यतिखेर त म।